मैले पहिला हाल्छु र उ गर्छु भनेर।
हाम्रो जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 बिरौटा निवासी हाम्रो समाजसेवी तथा सामाजिक अभियन्ता भाइ चिरञ्जीवी ढकाल, हामी चोलाकान्त पनि भनेर चिन्छौँ र उहाँलाई चाहिँ खास यस एरियामा बिरौटा कान्छा पनि भन्ने गरिन्छ। कान्छा भाइ, लामो समय तपाईँ चाहिँ चितवनतिर बसोबास गर्नुभयो, अनि कहिलेदेखि आउनुभयो त यता स्याङ्जातिर?
हजुर सर, म 3-4 वर्ष भयो सर। पहिला म यहीँ जन्मेँ, यहीँ हुर्केँ, 10 कक्षासम्म यहीँ पढेँ। अनि त्यसपछि फेरि 1-1.5 वर्ष म यहीँ बसेँ। अनि म पढाइको सिलसिलामा काठमाडौँ गएँ, अक्सल क्याम्पसमा आइएससी साइन्स पढेँ 3-4 महिना। त्यसपछि चितवनमा 1-2 महिना पढेँ। अनि त्यसपछि फेरि म पोखरा पिएन क्याम्पसमा सरुवा भएँ, किनकि गाउँमा आमा एक्लै हुनुहुन्थ्यो, त्यहाँ सजिलो हुने भयो। अनि त्यसपछि पिएन क्याम्पसमा आएर म आइएससी पास गरेँ। अनि बिएससी पढ्दा पढ्दै छोडेर फेरि म कम्प्युटर साइन्सतिर लागेँ। अनि इन्स्टिच्युट खोलेँ। अनि इन्स्टिच्युट खोल्दा 10 वर्ष मैले कम्प्युटर पढाएँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई, र अरू शिक्षकहरू पनि हुनुहुन्थ्यो। अनि साइबर पनि चलाइयो, अरू विभिन्न सेवाहरू पनि दियो। अनि त्यसपछि अब कृषि नै सबैभन्दा राम्रो हो भनेर फेरि साइबर बेचेर फेरि कृषि गर्न चितवन गइयो। लकडाउन भयो होइन, अब तपाईँ कोरोना आयो नि त, कोरोना आएपछि अनि त्यो खासै त्यति फस्टाएन। अनि त्यसपछि गाउँमा आएँ। अनि गाउँमा आएपछि सबैलाई कृषिलाई चाहिँ मैले सिकाइराखेको छु युट्युबबाट। प्लस अब यहाँ अकबरे खुर्सानी विभिन्न खेतीहरू र अनेक बाँझोमा डाइरेक्ट खेती त्यस्ता कुराहरू सिकाइराखेको छु र कृषि सम्बन्धीका थुप्रै योजनामा मैले काम गरिरहेको छु।
ए, तपाईँको जुन युट्युब च्यानल छ सामाजिक सञ्चार कान्छोको मस्ती निकै नै लोकप्रिय छ र तपाईँले यो कृषि क्षेत्रमा निकै नै एक्लै सङ्घर्ष गरेर बाँझो खेतमा धान फलाउने, भट्ट फलाउने, मास्क फलाउने र अहिले पछिल्लो समय तोरी पनि तपाईँले फलाएर एउटा सफल उद्यमी पनि हुनुभएको छ।
एग्रो चिरन। हजुर, तोरी राम्रो भयो।
भावी योजना के छ?
भावी योजना एकचोटि म युरोप कन्ट्रीहरू घुमेर आउँछु 4-5 वर्ष। देशको विकासहरू के के छन्, कुन कुन देशमा कस्तो कुराहरू भइरहेछ, इन्टरनेटमा त देखिन्छ तर रियल आँखाले पनि देख्ने। त्यसपछि अहिले अब चुनावी माहौलमा घन्टीलाई जिताइयो मजाले लागेर। अब घन्टीले चाहिँ अब लगभग 2/3 नै ल्याइसकेको छ। अब एक दुईजना नपुगेका छन्, ती पनि पुऱ्याइन्छ यताउता तानतुन गरेर। त्यसपछि देशमा सिस्टम बन्ला, अथायी सरकार बन्यो भनेर राम्रो सिस्टम बन्यो भने अब कृषि कार्यमै पनि अरू अरू उद्योग धन्दा खुल्ला। अब हामी यस्तो व्यावसायिक मान्छेलाई राम्रो गरौँ भने म विदेश जान्न, अब नत्र भने एकचोटि म गएर 4-5 वर्ष गएर यसो 40-50 लाख जति कमाएर ल्याउँछु होइन। अनि त्यसपछि गाउँमै बस्ने, कृषि गर्ने, फेरि अब राजनीतिमा पनि देशलाई राम्रो बनाउने, खालि नेताले गर्छन् भनेर नि भएन। अब हामी यस्तो कृषक आफै कसिन पऱ्यो दाइ। त्यही हो भावी योजना। अब देश राम्रो बनाउने, अब हाम्रा छोराछोरी नाति नातिना पुस्ताहरू यहीँ बसुन्, सँगै बस्न पाइयोस् र विदेशका मान्छेहरू यहाँ काम गर्न आउन् भिसा टिकट काटेर, त्यो चाहना छ दाइ मेरो।
ए, अहिले घरमा को को हुनुहुन्छ?
घरमा अहिले आमा म छौँ, मेरो चाहिँ श्रीमती पोर्चुगल छन्, छोरी पनि यतै छन्, एउटा एउटी छोरी यतै छन्।
ए, रोजगारीको सिलसिलामा
हजुर।
पोर्चुगल हुनुहुन्छ।
अब यो यहाँ रोजगार त्यति भएन नेपालमा। रोजगारको सिलसिलामा सबै अब विदेश जाने क्रम, कोही पोर्चुगल गए, कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए भनेर सुन्दाखेरि मान्छे नेपालमा 20-30 हजार कमाएर बस्न मान्नै मानेन, कि त ठुलै जागिर चाहियो, त्यस्तो पनि अब नहुने। अनि त्यसपछि सबै मान्छे के गर्ने त भनेपछि 12 पढेपछि विदेशै दकुर्ने भए। अनि अब र मेरो श्रीमती पनि म बुढा विदेश जान्छु अनि हजुर आउनु होला भनिन्, हुन्छ त नि जाऊ भने अनि पठाइदिएँ।
ए, अब तपाईँ गएपछि म्याडमलाई नै सँगसँगै ल्याउने कि?
उहाँलाई मैले के भनेको छु भने म जान साथ 6 महिना 1 वर्षमा तपाईँ आउनुहोस्, अनि त्यसपछि म उता 3-4 वर्ष 5 वर्ष काम गर्छु, अब तपाईँ चाहिँ बच्चा बच्ची हेरेर पढाएर घर बस्ने, यस्तै व्यावसायिक गर्ने। र श्रीमतीलाई मैले भनेको छु अलिक पढे लेखेकी टाठिनी छन्, अलिकति राजनीतिमा ध्यान दिएर अलिकति देशलाई सुधार्ने यसो काम गर्नु होला भनेर चाहिँ सल्लाह सुझाव दिएछु। फेरि अब कस्तो गर्छन् उनको कुरो हो होइन। अब मान्छे टाठै छन्, अब भोलि भोलि आएर देशको लागि राजनीति गरेर अब सच्चा मान्छे इमान्दार मान्छेले गरे भने देश बन्ला, बुढाले सुख पाइएला, विदेश जान नपर्ला, त्यो सोचेको छु मैले।
हस्, तपाईँको भविष्यको लागि राम्रो शुभकामना दिँदै बिदा हुन्छ, धन्यवाद।
हस्, हुन्छ। आज मलाई चाहिँ क्यामेरामा र हाम्रो डिलामुनि विष्णु दाईले चाहिँ सहयोग गर्नुभएको छ र अत्यन्तै बुद्धिजीवी समाजसेवी हुनुहुन्छ। आज दाईकोमा आइयो, यो विनिता दिदीकोमा, र यसरी चाहिँ एकदम सहयोग गर्नुहुन्छ भाइहरूलाई सबै कुराहरूमा। र कहिलेकाहीँ केही कुराहरू गल्ती भयो यताउति मिडियामा भने यो यस्तो हो भनेर ट्याक्क चाहिँ कानुनी रूपमा सम्झाउनुहुन्छ। त्यसले पनि मलाई धेरै राहत पुगेको छ र दाईको साथ सहयोग भयो भने हामी अगाडि बढ्न सकिन्छ।